नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, यतिखेर हामी अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइरहेका छौँ। नेपालको राष्ट्रिय भाषा नेपाली, नेपाली साहित्य क्षेत्रमा र भाषा क्षेत्रमा पछिल्लो समय कता कता हामी अल्झिरहेका छौँ कि भन्ने गुनासा पनि आइरहेका छौँ। सभ्यता र संस्कृति जोगाउने हो भने आफ्नो राष्ट्रिय भाषा मातृभाषालाई पनि जोगाउन आवश्यक छ। तर हाम्रो राष्ट्रिय भाषा नेपाली भाषा कतै थिचोमिचोमा परेको छ भन्ने गुनासो पनि आइरहेको छ। यद्यपि नेपाली भाषालाई जोगाउनको लागि, नेपाली भाषालाई समृद्धि बनाउनको लागि लामो कालखण्डदेखि सङ्घर्ष गर्दै आइरहनुभएका व्यक्तित्वसँग आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। नेपाली भाषा साहित्यका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, जसले नेपाली भाषाको विकासका लागि लामो इतिहाससम्म लडिरहनुभयो, सङ्घर्ष गरिरहनुभयो, त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ मुकुन्द शरण उपाध्याय। हामी उहाँसँग कुराकानी गर्नेछौँ मातृभाषा नेपाली भाषा र उहाँले नेपाली भाषाको विकासका लागि अनवरत सङ्घर्ष गरिरहनु भएको योगदानका बारेमा। यहाँलाई स्वागत छ।
नमस्कार। यो राष्ट्रभाषा र हामी सबैको स्थानीय भाषा भनौँ न, यसमा धेरै कुरा चाहिँ कमीहरू छन् भनेको हुनुपर्ने विकासमा समस्या देखिएका छन्। त्यसमा यहाँ नगरपालिकाले स्थानीय भाषाको लागि हाम्रो नेवारी भाषा अब त्यसलाई नेपाल भाषा पनि भन्छौँ हामी, त्यसमा हामी लागिरहेका छौँ। त्यो क्रममा आज मसँग यहाँहरूको भेट हुन पायो र म यहाँहरूलाई स्वागत गर्छु।
अब लामो समयदेखि नेपाली भाषाको विकासका लागि शुद्धाशुद्धिदेखि धेरै कुरामा यहाँको योगदान, लामो सङ्घर्ष छ यहाँको।
धेरै कुरा
हामी अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन पनि सुरु गरिसकेका छौँ।
भएको छ। हो,
अब हामी नेपालमा 123वटा मातृभाषा बोल्ने गर्छौँ, प्रचलनमा छ, यद्यपि तथ्याङ्क विभागको अनुसार भन्ने हो भने। तर हाम्रो राष्ट्रिय भाषा भनेर हामीले नेपाली भाषालाई भनिरहँदाखेरि मातृभाषाले राष्ट्रिय भाषालाई ओझेलमा पारे कि राष्ट्रिय भाषाले मातृभाषालाई ओझेलमा पारे?
होइन, यो दुवै कुरा भएको छ। कतै मातृभाषाले राष्ट्रिय भाषालाई ओझेलमा पर्ने समस्या देखिएका छन्, कतै चाहिँ नि राष्ट्रभाषाले मातृभाषालाई समस्या पारेको पनि छ। समस्या त के हो भने त्यो शोभा हो, त्यो गहना पनि हो। एउटा देशमा धेरै भाषा हुनु यो हाम्रो नेपालको विशेषता नै हो।
यहाँले लामो समयदेखि नेपाली साहित्य र भाषाको विकासको लागि सङ्घर्ष गरिरहनुभयो, धेरै धरपकड पनि भयो यहाँमाथि कुनै बेला इतिहास हेर्ने हो भने। हाम्रो नेपाली भाषा त्यसको अलिकति इतिहास कोट्याउने हो भने हाम्रो उल्झन चाहिँ कहाँनिर हो नेपाली भाषा साहित्यमा समस्याको उल्झन?
नेपाली भाषाको खास गरी अल्झन आएको पनि भन्न मिल्दैन। समस्या त अब भाषा धेरै भएपछि यो कसरी लाने, कसरी गर्ने, यसलाई अगाडि बढाउने कि यसलाई अगाडि बढाउने हानालुसी पनि हुन्छ, त्यो हुनु स्वाभाविक हो र त्यसमै छौँ हामीहरू अहिले। र त्यो समस्या देखाएको छैन मैले।
समस्या देख्नु भएको छैन। अब मुकुन्द शरण उपाध्यायलाई बाहिरबाट नेपाली साहित्यकारहरूले, नेपाली भाषालाई माया गर्ने मान्छेले हेर्ने हो भने नेपाली भाषामा कता कता यो अल्झिन खोजेको जस्तो, जस्तै यहाँले एउटा अभियानै सुरु गर्नुभएको छ, विभक्तिलाई छुट्याउनुपर्छ, यो कम्प्युटरमा थिच्दाखेरि चाहिँ हाम्रो नेपाली भाषा पनि ओडिङका हिसाबले अङ्ग्रेजी र नेपाली एउटै हुनुपर्छ भन्ने अभियान पनि यहाँ लगाइरहनु भएको छ। अभियानमा कहिलेकाहीँ विवाद पनि हुने गर्छन्।
हो, हुन्छ, हो।
मैले यो विभक्ति छुट्याउनेलाई पनि जोडेँ यही अवसरमा।
विभक्ति चाहिँ व्याकरणमा समस्या छन्। हाम्रो नेपाली भाषाको व्याकरणमा चाहिँ अलिकति अवरोध देखिन्छ भनेको बुझेको छैन अझै मान्छेले। हाम्रो नेपाली भाषा कसरी अगाडि बढाउने हो, कसरी लाने हो भन्ने विषयमा कस्तो देखिन्छ भनेदेखि अब संस्कृतमा जोडेको छ, नेपालीमा चाहिँ किन छुट्टै गर्ने भन्ने कुरा आएका छन् र त्यो कुरा होइन। संस्कृत छुट्टै स्वभाव भएको भाषा हो, नेपाली छुट्टै स्वभाव भएको भाषा हो, त्यो पनि छ, हामीले बुझ्नुपर्ने। त्यो त्यसमा बुझाइ होस् भन्ने मलाई लागेको छ नेपाली भाषा।
नेपाली भाषा साहित्यका कुराकानी गर्ने भने किनभने एउटा पुस्ताले त यहाँसँग सहकार्य गरेको छ, समकालीन साहित्यकारहरू हुनुहुन्छ। पछिल्लो पुस्तान्तरण हेर्ने हो भने युवा पुस्तालाई कसरी चिनाउने?
होइन, यस्तो छ, हामीले नेपाली भाषालाई अहिले चाहिँ धेरै कुराबाट बुझ्नै बाँकी छ, बुझ्न बाँकी छ क्या। यो भाषाको यो विशेषता हो, यसलाई यसरी लाउनुपर्छ भन्ने कुरा चाहिँ बुझाउनु पनि हामीले पर्छ, बुझ्न पनि बाँकी छ।
पुस्तान्तरण भएन नि नेपाली साहित्य, नेपाली भाषालाई यहाँहरूको एउटा समकालीन साहित्यकार बाहेक हेर्ने हो भने, भाषा विज्ञहरूलाई हेर्ने हो भने पछिल्लो पुस्तान्तरणमा हेर्ने हो भने त्यति युवाहरूको जमात नेपाली भाषालाई माया गर्ने अथवा त्यसलाई विकास गर्ने हो भने त्यो पुस्तान्तरण हराएको हो,
त्यस्तो भएको छ होइन। तैपनि यसो भन्नुपर्छ, नेपाली भाषाकोमा आम नेपाली अवश्य चाहिँ लाग्नुपर्ने तरिकाले लागेका छैन, तैपनि कमी छैन त्यसमा,
सक्रिय छन्।
सक्रिय छन्।
समस्या चाहिँ के हो त?
होइन, समस्या चाहिँ के हो भनेदेखि त्यो कसरी लाने भन्ने मात्रै अलमल छ।
जस्तै अहिले हामी नेपालमा हेर्ने भने अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइरहँदाखेरि नेपालमा 123वटा मातृभाषाहरू बोलिने प्रचलनमा छ, होइन?
हो
123वटा मातृभाषाका कारण नेपालीहरूमै कता कता विमेल भयो। अब सङ्घीय संरचना अनुसार स्थानीय सरकारले आफ्नो स्थानीय भाषालाई पनि प्रमोसन गरिरहेको छ, त्यसले गर्दा झन् जटिलता आउँदैन,
हो, आउँदैन। त्यो त सबै भाषालाई अगाडि लाँदाखेरि नै सजिलो हुन्छ, जटिलता आउँदैन।
बुझ्नलाई कठिनाइ होला नि त।
बुझ्नलाई यसो स्वाभाविक रूपले हिँड्छ क्या भाषा त, स्वाभाविक रूपले हिँड्छ। त हिँड्ने त्यो स्वभाव जुन छ, स्वभावमा अवरोध ल्याउनु हुँदैन। स्वभाव छ नि, जस्तो अब नेपाली भाषाको एउटा स्वभाव छ, स्थानीय भाषाको अर्को स्वभाव भएका छन्, एउटै स्वभाव भएका भाषा पनि छन् यहाँ, बेग्ला बेग्लै भाषा छन् नाम, तर उनीहरूको स्वभाव एउटै छ, त्यस्तो पनि छ। अनि त्यसले अभाव अलिकति अवरोध ल्याएको अवस्था आउँदाखेरि गफगाफ गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, हुन्छ त्यो।
अब नेपाली भाषालाई चाहिँ विदेशी भाषाहरूले अतिक्रमण गर्न खोजिरहेको छ, होइन? अब हाम्रो युवा पुस्ताहरू चाहिँ छिमेकी भाषाहरूमा बढी उत्प्रेरित भइरहेका छन् भन्ने कुरो पनि आइरहेको छ।
हो,
यद्यपि विदेशी भाषाले हामीलाई अतिक्रमण गर्न खोजेको, हस्तक्षेप गर्न खोजेको हो त?
अतिक्रमण गर्न खोजेको त होइन, तर हाम्रो चाहिँ अलि बुझाइ कम भएको। बुझाइ कस्तो भनेदेखि यो भाषा चाहिन्छ, यो भाषा चाहिँ हामीलाई नेपाली भाषा मात्रै भएपछि हुन्छ भन्ने सोचाइ एक थरीको छ। हामीले अहिलेको अवस्थामा जुन नेपाली भाषाको साथ अध्यापनमा अरू भाषाको अध्यापनमा मिलान गर्न अलिक मिहिनेत छ, गर्नुपर्ने छ।
अब मैले अलिकति पुरानो कुरा कोट्याएँ। आजभन्दा 5 दशक अगाडितिर अथवा 6 दशक अगाडितिर यहाँले जुन नेपाली भाषाको लागि जुन सङ्घर्ष गर्नु, त्यो अलिकति स्मरण गरौँ न। यहाँले त्यो बिताएका कुराहरू, भाषाको लागि कतिको लडाइँ लड्नु पर्यो, दुःखका क्षण त धेरै छन् नि, अलिकति त्यो कोट्याउँ न।
होइन, त्यो त अब त्यो यस्तो छ, यहाँ अब प्रज्ञा प्रतिष्ठान छ है। प्रज्ञा प्रतिष्ठानमा देशका समग्र भाषाको रक्षा गर्ने भन्ने पनि छ। अर्को त्यो नेपाली भाषाको चाहिँ हाम्रो राष्ट्रभाषा नि, यसको साहित्यको विकास कसरी गरौँ भन्ने विषयमा पनि चिन्तन गर्नु छ। त्यो प्रसङ्गमा कुरा बाझिया छन् होइन। त्यही त्यो बाझिएकोमा हामीले, म विशेष गरी है, मैले चाहिँ के भनेको छु भने भाषाको स्वभाव अनुसार लैजाऊँ। हामीले लेख्दाखेरि कुन कुन जोडेर लेख्ने, कसलाई छुट्टै लेख्ने, यी कुरामा हाम्रो ध्यान पुगेन। हामी त्यतापट्टि जाऊँ पनि भनेको छु मैले। त्यसमा कहिले पनि विवाद भइरहेको हुन्छ।
छुट्याउनु पर्ने चाहिँ कुन कुन हो यहाँको?
मेरा विचारमा विभूति छुट्याउनु पर्यो है। हामी विभूति जोड्छौँ होइन। अब भाइले, भाइ र ले छुट्याउनु पर्यो होइन। अब अहिले जोड्ने नियम छ।
किन जस्तै भाइले भनेर हामी प्रचलित भाषामा हेर्ने हो भने एउटै शब्द छ, भाइले अथवा चाहिँ दाइलाई होइन।
संस्कृतमा हो, संस्कृतमा एउटै छ, संस्कृतमा एउटै चाहिएर भएको हो। किनभने जस्तो रामाय संस्कृतमा भनौँ न, रामा एकातिर य एकातिर लेख्न मिल्दैन है। नेपालीमा रामायको रामलाई भन्नु पर्यो, राम र लाई जोड्ने पर्ने बनाइएको छ अहिले। यो हामीले कुन जोड्ने कुन छुट्याउने पनि नजान्नु भएन होइन। अहिले चाहिँ कुन जोड्ने कुन छुट्याउनेमा विवाद छ, त्यस्तो अवस्था छ।
त्यो त हजुरले विभक्तिलाई छुट्याउनु पर्छ भनिरहँदाखेरि होइन, ले लाई कुबाट पनि छुट्याउनु पर्छ त्यसलाई भनिरहँदाखेरि यो कारण चाहिँ किन छुट्याउने भन्ने खालको हिजो हामीले प्रचलित भाषामा हामीले जोड्दै जोड्दै आयौँ। अहिलेको पाठ्यक्रममा पनि हाम्रा कति शब्दहरू होइन, सहितकै कुराकानी गर्ने भने कसैले मोटो शब्द लेखिरहेको हुन्छ, कसैले पातलो स लेखिरहेको हुन्छ। हाम्रो पुस्ता त झन् अल्मलिने भयो नि। जस्तै यो ले लाई कोबाट छुट्याउनु पर्ने कारण चाहिँ यहाँको अनुसरणले के भन्छ?
छुट्याउने भनेको चाहिँ स्पष्ट हुनु, स्पष्ट हुनुलाई जस्तो भाइलाई त्यो अलिक स्पष्ट भएन नि, भाइ र लाई लेखेको ठाउँमा टाँसियो भने त टाँसिएपछि अल्मलिन्छ मान्छे, त्यो छ त्यहाँ।
ए भनेपछि भाइ र लाईलाई छुट्याउनु पर्यो।
भाइलाई भाइले होइन, दाइलाई दाइले, जस्तै सबै वाक्यमा
हजुर कास्कीको हेम्जामा जन्मिनु भयो, यहाँको पढाइ ठुलो सङ्घर्षका साथ बाहिर पढ्नुपर्ने अवस्था आयो।
हो।
यहाँको त्यो स्मरण अलिकति हाम्रो पुस्तान्तरणको लागि यहाँको सङ्घर्षको बारेमा अलिकति जान्न चाहेँ।
अब हाम्रो नेपालमा नि है, हाम्रो जमानामा, अब तपाईँहरू पनि जमानाको नजिकै हो, हाम्रो जमानामा नेपालमा पढ्ने अब व्यवस्था थिएन। हामी पढ्न विदेश गएको हो, इन्डिया गइयो होइन। अब वहाँ जाँदाखेरि चाहिँ शिक्षा उनीहरूको भाषामा लिनु पर्यो, आफ्नो भाषामा चाहिँ पढ्न सुविधा भएन। त बालकै कालदेखि पढ्नलाई हामीलाई यहाँ सुविधा नभएको हुनाले हामीले मिहिनेत गरेकै हो, मिहिनेत गर्नै पर्ने भयो। त त्यो अवस्थामा यो भाषा आफ्नो भाषालाई पर मिर्ग्याएर अर्काको भाषाबाट सिक्ने भनेको त गाह्रो काम हो। र त्यो काममा लाग्नु पर्यो, त्यो अवस्था थियो,
भारतमा जानुभयो, भारतीय भाषाबाट हिन्दी भाषाबाट आफ्नो अध्ययन सुरु गर्नुभयो, तर जीवनभर नेपाली भाषाको लागि सङ्घर्ष गर्नुभयो।
गर्नुभयो।
कसरी तालमेल मिल्यो कि त्यो?
तालमेल मिलाउन गाह्रो हुँदै हो। अब हामीले उहाँ सिकेका शब्द हामीलाई हिन्दीलाई त अलिकति सजिलो पनि छ, अक्षर मिल्छन् होइन एउटै। अब भाषाका अक्षरमा पनि फरक पर्ने त्यस्तो ठाउँमा पनि गएर पढ्नु परेको छ मान्छेलाई, त्यो त छँदैछ। अब यहाँ चाहिँ हाम्रो नेपालको र इन्डियाको मिल्ने हुनाले हामीलाई वहाँ गएर पढ्न सजिलै भयो, पढ्यौँ। र संस्कृत पढ्नु हाम्रो उद्देश्य थियो। संस्कृत पढ्ने अब त्यो उहाँको भाषा पनि पढियो, पढ्ने पनि अनिवार्य थियो, हिन्दी त अनिवार्य थियो, त्यो त्यसरी पढ्नु परेको
भाषा मऱ्यो भने देश पनि मर्छ भन्छन् है, किन भने होला त्यसो?
हो त। त्यो त आफ्नो भाषा मान्छेलाई पहिले विद्वान बन्नलाई भाषामा पष्ट हुनु पऱ्यो नि। अब अर्काको भाषामा त्यो सिक गाह्रो हुन्छ। अब भाषा मरे त देश मर्ने भन्ने कुरा भइगयो नि। अब केमा मान्छे बोल्ने, केमा बाँच्ने, होइन त नि। त्यो गाह्रै काम हो नि, भाषा फरक परेन हो नि त, होइन। अर्काको भाषामा सिकेर आफ्नो भाषामा अनुवाद गरेर लिप्यन्तर गर्नु पर्यो, होइन, गर्नु गाह्रै काम हो।
हिन्दीबाट अध्ययन गरिरहँदाखेरि आफ्नो पढाइ एकातिर अनि आफ्नो राष्ट्रिय भाषा मातृभाषा नेपालीलाई जोड्दाखेरि त्यो सङ्घर्षको दिनलाई सम्झिनु भयो भने?
होइन, त्यो त सङ्घर्षै हो। तर हामीलाई भने मैले भने नि, इन्डियामा गएर पढ्दाखेरि लिपि पनि धेरै गाह्रो भएन, किनकि देवनागरी नै भयो। अनि बोलीचाली सबै कुराले सजिलै भयो।
अब फेरि मैले कोट्याएँ, फेरि नेपालको भाषा विकासका लागि प्रज्ञा प्रतिष्ठान छ, तर नेपाली भाषाको उत्थानको लागि पछिल्लो समय विगतमा जति गर्यो गर्यो, तर पछिल्लो समय हेर्ने भने त्यति ध्यान दिएको छैन प्रज्ञा प्रतिष्ठान भन्ने पनि एउटा गुनासो छ नि।
गुनासो छ। कस्तो भयो भनेदेखि पहिले स्थापनाका बेलामा 14 सालमा स्थापना भएको, त्यतिखेर जो सदस्य भयो नि ती नेपालको चाहिँ क्रिम मान्छेहरू होइन, जस्तो चाहिँ बालकृष्ण सम होइन, माधव घिमिरे, आरम्भमा लेखनाथ होइन, लेखनाथ, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, यी त क्रिम मान्छे हुन् नेपाली साहित्यका, नेपालका क्रिम मान्छे। यिनीहरूको पालामा राजा महेन्द्र स्थापना गरे। त्यतिखेर राम्रो हुन पायो। राजा महेन्द्र कवि थिए आफै, उनको उद्देश्य विशाल थियो त्यतिखेर देखिएको थियो। पहिले प्रज्ञा प्रतिष्ठान भनेको त देशका प्राज्ञ, देशका विद्वान, देशका चाहिँ अनुभवी यस्ता मान्छेहरूको सङ्कलन हो, होइन। त्यो राज्यले चाहिँ छान्ने, उनीहरूलाई ल्याएर त्यहाँ राखेर चाहिँ उनीहरूको चिन्तन आरम्भ हुने त्यो हो। त्यो सुविधा थियो त्यहाँ, त्यसको चाहिँ तालमेल मिलेको थियो। अब मैले भने लेखनाथ वयोवृद्ध सबैका चाहिँ कविहरूका, विद्वानहरूका एउटा बहुत आदरणीय व्यक्ति, उनको त्यहाँ उपस्थिति थियो। लक्ष्मीप्रसाद देवकोटा नेपालभरिका महान कवि विद्वानहरूको लागि आदर्श व्यक्ति, उहाँ बालकृष्ण सम होइन, ती व्यक्ति जुट्न पाए त्यतिखेर। त्यो जुटाइ, त्यो चाहिँ योजना, त्यो लक्ष्य चाहिँ राजा महेन्द्रको विशाल लक्ष्य थियो त्यतिखेर। त्यो अहिलेका चाहिँ पार्टीहरूले अनि आफ्नो पार्टीको मान्छे भन्ने, आफ्नो जातको मान्छे भन्ने यो अवस्था थिएन।
त्यो बेलामा विद्वानहरूलाई प्रज्ञा प्रतिष्ठानमा राखिन्थ्यो, तर अहिले चाहिँ हामी राजनीतिको घेरोभित्र प्रज्ञा प्रतिष्ठान पऱ्यो।
ओहो,
त्यसो भए
यो राजनीतिको चाहिँ कुहिरोमा अहिले अल्मलिएको छ। त्यतिखेर विद्वानहरू ल्याउने सुविधा पनि थियो, किन रोज्न पाइन्थ्यो नि त है, त्यो अवस्था थियो
अहिले चाहिँ राम्रो भन्दा पनि हाम्रो व्यक्ति प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुने भयो।
हाम्रो। हो, अहिले त्यो अवस्था छ। त्यसैमा सबैले चिन्ता व्यक्त गरिरहेका छन्। प्रज्ञा प्रतिष्ठानमा मान्छे छान्दा योग्यता छान्नेको ठाउँमा विभिन्न पक्षपात होइन, जात पक्षपात, यो अवस्था छ। अहिले त गुनासै गुनासा छन् नि, चिन्तै चिन्ता छन्, त्यो अवस्था छ।
भाषा जोगाउनको लागि यहाँले जुन एउटा योगदान गर्नुभयो, आजसम्म नेपाली भाषा आइपुग्यो। अब युवा पुस्ताले, हाम्रो पुस्ताले के गर्नुपर्छ?
हामीले चाहिँ यो भाषाका लागि लाग्नु पर्यो होइन, पढ्नुपर्छ, आफू जान्ने हुनु पर्यो, अनि त्यसमा लाग्नु पर्यो। र त्यो लाग्ने अवस्था अहिले अलि भनौँ न यो दलीयता होइन, त्यसले चाहिँ जातीयता इत्यादिले अहिले अवरोध देखिया छन्।
यहाँले जुन बेला सङ्घर्ष गर्नुभयो राष्ट्रिय भाषा नेपाली भाषाको विकासका लागि, दूरदर्शी रूपमा हेर्ने अब के देख्नु भएको छ? नेपाली भाषा हिजोको जस्तै विकास हुने सम्भावना देख्नु भएको छ अथवा विदेशी भाषाहरूले हामीलाई थिचोमिचो गर्छन् भन्ने के देख्नु भएको छ कि अब अगाडिको बाटो के देख्नु भएको छ?
विदेशी भाषाले त थिचोमिचो गरिसक्यो नि, होइन र? अब अहिले चाहिँ नि राष्ट्रभाषामा भन्दा अङ्ग्रेजी भाषामा पढ्ने स्वभाव मानिसमा चाहिँ त्यसप्रति एउटा निकै झुकाव छ नि अहिले। त्यो अवस्थामा आइपुग्यौँ हामी।
अहिले राज्यले भाषा संरक्षणका लागि त्यति ध्यान नदिएको हो?
भाषा संरक्षणका लागि ध्यान दिए जस्तो लागेको छैन। ध्यान दिने उनीहरूलाई के हो भनेदेखि दलीयताको कारणले पनि हुनसक्छ। अब मानिसहरू एकाग्र भएर नेपाली भाषामा अथवा चाहिँ स्थानीय भाषामा पनि विभिन्न भाषाहरूको चाहिँ अहिले आपसमा विवाद पनि छ अहिले त्यस्तो छ।
जस्तै हामी सङ्घीय संरचना छौँ, 753 स्थानीय तहमा आफ्नो भाषा पढ्न पाउने व्यवस्था पनि गरिदिएको छ।
हो त्यो हो। तर हाम्रो जस्तो देशमा राष्ट्रभाषालाई मजबुत नबनाइकन हुँदैन। त्यसो त्यो मजबुत बनाउनपट्टि अलि लागे जस्तो देखिएको छैन।
त्यसो भए हाम्रो भाषा राष्ट्रिय भाषा मजबुत बन्न सकेन,
मजबुत भाषामा आफ्नो गुण मजबुत छ, तर बनाउनपट्टि हाम्रो योगदान पुगेको छैन,
ए भएकै चिजलाई हामीले बनाउन सकेनौँ,
बनाउन सकेन। जस्तो भानुभक्त, लक्ष्मीप्रसाद, बालकृष्ण सम त्यो जमानामा उनीहरूले दिएको साहित्य अहिले पनि पठनीय साहित्य त्यही छ नि है। यहाँ विशाल विशाल किताबहरू दिए उनीहरूले, होइन? त्यो चाहिँ नि अहिले जाँगर पनि देखिएको छैन। यतिखेर जाँगर कम देखाएको छु मैले,
भनेपछि जाँगरै कम भयो,
जाँगरै कम भयो। सरकारले पनि जसरी त्यतिखेर गरेको देखियो नि, है, त्यसरी गर्ने चाहिँ जाँगर देखिएन अहिले।
भाषा पनि बिग्रिँदै गयो, व्याकरण पनि बिग्रिँदै गयो।
हो
हाम्रो समाज पनि हेर्ने भने गुनासो छ, समाज पनि अलिकति बिग्रन थाल्यो भन्ने छ।
हो,
भाषा पनि मर्ने भयो, व्याकरण पनि मर्ने भयो, त्यही हो।
होइन, त्यस्तै भइरहेछ। व्याकरणमा मैले त विवाद गरिरहेको छु नि। अब विभक्ति जोड्न पर्ने भन्छन्, विभक्ति छुट्याउनु पर्ने भन्छन्, मेल छैन, होइन? अब त्यो वैज्ञानिक हुनु पऱ्यो नि। वैज्ञानिक हुने भनेको त्यसको भाषाको आफ्नो जो विज्ञान छ त्यही अनुसार अगाडि जाने किसिमले त्यो व्याकरण बनाउनेहरूले बनाएका छैन,
किन बन्न सकेन? यहाँको अनुभव भन्नुहोस् है, किनभने हजुरहरूको एउटा मार्गनिर्देशन पुस्तान्तरण हुने गर्दछ, किन हामी पुस्तान्तरणमा हामीले त्यति ध्यान दिन सकेनौँ।
सकेन।
किन त्यो हुन सकेन? यहाँको लामो अनुभव, भाषाको लागि त्यत्रो सङ्घर्ष, योगदान
होइन, त्यो अब कहाँ कसलाई पुर्याउने हो, होइन? मान्छे चाहिँ नि लिनुपर्छ नि त। त्यो चाहिँ नि राज्यले अहिले गर्न सके जस्तो मानेको छैन मैले।
भाषाका लागि, भाषाको विकास गर्नुपर्छ भनेर हिजो यहाँहरूको एउटा समकालीन थियो होइन, ताना शर्माको र यहाँको त त्यही विभक्ति छुटाउनुमा विवादै भइरहन्थ्यो धेरै ठाउँहरूमा। त्यस्तै हेर्ने हो भने अहिले यहाँहरूको समकालीनमा को को छ त अब यो विकासै गर्नुपर्छ भन्ने खालको एउटा लाइनमा हिँड्ने हुनुहुन्छ? अब अर्को चाहिँ भइगयो, अब छोडिदिउँ, अब जीवन गइसक्यो, उमेर गइसक्यो, कति सङ्घर्ष गर्ने,
अब अहिले चाहिँ म को को छन्, को छैन, को ठिक छन्, को ठिक छैन भन्नेपट्टि जान चाहन्न।
यस भाषाको लागि सङ्घर्ष चाहिँ गरिरहनु भएको छ।
सङ्घर्ष गरिरहेको छु।
कहिलेकाहीँ निराश लाग्दैन, यत्रो चाहिँ सङ्घर्ष गरेँ तैपनि छैन, राज्यले सुन्दैन, प्रज्ञा प्रतिष्ठानले सुन्दैन?
होइन होइन होइन, निराश त लाग्छ, नलाग्ने होइन, तर निराश हुनु हुँदैन हामी।
यो उमेरमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ है।
त सक्रियता शक्ति अनुसार लागिरहेको छु।
ठ्याक्कै आजको दिनमा भन्ने हो भने के गरिरहनु भएको छ?
अहिले म चाहिँ मुख्य केमा छु भनेदेखि नेपाली भाषाको लेखाइलाई, वर्णविन्यासलाई मिलाउनुपर्छ लागिरहेको छु। वर्णविन्यास नभइकन, वर्णविन्यास नमिलाइकन अरू त्यो नजाऊँ भनिरहेको छु।
वर्णविन्यास पनि कता कता लोप हुन लागे जस्तो, अल्छी लागे जस्तो भएको छ नि त हाम्रै।
होइन, होइन, वर्णविन्यास त अल्झिरहेको छ अहिले, त्यसमा म लागिरहेको छु,
अहिले पनि उत्तिकै सङ्घर्ष छ।
सङ्घर्षमा छु।
कहिलेकाहीँ छोडिदिउँ भने दिक्क लाग्दैन, अब भइगयो, अब उमेर पनि ढल्कँदै गयो,
होइन होइन, नसकेर छोड्न त परिहाल्यो होइन, सकेसम्म गरौँ न,
कहिलेसम्म गर्नुहुन्छ?
सकुन्जेल
सकुन्जेल नेपाली भाषाको लागि, वर्णविन्यासको लागि लडिरहनुहुन्छ,
लडिरहनु।
तर साथ पाउनु भएको छैन भन्ने गुनासो छ नि, जति यहाँले लडिरहनु भएको छ।
होइन होइन होइन, अहिले मैले साथ पाउन थालेको छु,
ए अहिले चाहिँ पाउनुभयो त्यसो भए।
पाउन थालेको छु। अहिले चाहिँ कुना काप्चाका मान्छेले पनि हामी त्यो बाटो जानुपर्छ भन्न थाले।
ए भनेपछि पहिला जुन बेला आवश्यक थियो त्यो बेला त्यति पाइएन साथ, तर आज
पाइएन त्यतिखेर नपाइएको, अहिले अलि दिनु थाले।
भनेपछि नेपाली भाषाप्रति बुझ्नेपन बढ्यो भनेर बुझौँ।
होइन, बुझ्ने त बढेको छ।
यसको दोष कसलाई दिने? राज्यलाई दिने कि हामी आफैलाई दिने कि?
होइन, हामी पनि हो, राज्यलाई पनि दिनुपर्छ, मुख्यतः राज्यको ध्यान पुग्नुपर्छ।
राज्यले भाषामा अडान लिएन भन्ने हो।
होइन, अडान त आफ्नो भाषामा दिएकै छ भन्नु पऱ्यो, राज्यले दिएको छैन भने के भनौँ। जसरी दिनुपर्ने हो, जेमा दिनुपर्ने हो, त्यस्तो भएको छैन।
अहिले सञ्चारको युग छ, प्रविधिको युग छ, यहाँले भाषाको विकास गरिरहँदाखेरि त्यो अवस्था थिएन। अहिले हामीले पढ्ने पाठ्यक्रमहरूमा, हाम्रा विद्यार्थीहरूलाई पढाउने पाठ्यक्रमहरूमा शुद्धाशुद्धि बिग्रिँदै गयो, हामीले पढ्ने पत्र पत्रिकामा भाषा बिग्रिँदै गयो, रेडियो टेलिभिजनमा पनि शुद्धाशुद्धि बिग्रिँदै गयो भन्ने गुनासो पनि छ हो?
त्यो त जहाँसुकै भएको छ, जहाँसुकै मिलेको छैन।
कहीँ मिलाएको छैन, किन होला?
होइन, त्यो के भयो, राज्य सञ्चालनमा केही कमी भएको हो कि?
त्यसो भए अबको पुस्ताले के गर्ने? एउटा मार्गदर्शकहरूमा भनिदिनु पऱ्यो, 1 2 3। अब यहाँहरूको एउटा जीवनभरको सङ्घर्ष, ठुलो योगदान गर्नुभएको छ नेपाली भाषालाई आजको दिनसम्म ल्याउनको लागि। अब पुस्तान्तरण गर्नको लागि अब आउने पुस्ताले के गर्नुपर्छ? 1 2 3 भनेर भनिदिनु पऱ्यो।
अब यो पुस्ताले त त्यसमा ध्यान दिनु पर्यो, ध्यान दिएपछि अनि के के गर्नुपर्छ आउँछ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय भाषा दिवसको सन्दर्भ पारेर केही कुरा जान्ने प्रयास गरिरहेका छौँ। आज हामीले कार्यक्रमलाई बिट मार्छौँ र आगामी दिनमा हामी नेपाली भाषा साहित्यका विषयमा कुराकानी गर्ने प्रयत्न गर्नेछौँ नेपाली भाषाको विकासको लागि। सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।